Hello guys, good morning. आजको हाम्रो चाहिँ हिजो होटलमा बसेको हाम्रो चाहिँ टाइम अब भयो, चेकआउट गर्ने बेला भइसक्यो। चाहिँ निस्किन लाग्यो। सबै सामानहरू चाहिँ सेटल छ। यता ज्याकेट पनि बोक्नु पऱ्यो। चलो निकल्ते, अब निस्किनु पऱ्यो। सबै ठिकठाक छ। Thank you, bye bye hotel, bye bye. अब हाम्रो प्लान चाहिँ, हाम्रो ट्रिप चाहिँ अब लेक डिस्ट्रिक्टबाट चाहिँ हाइल्यान्ड। हिजोको भिडियोमा मैले आइल्यान्ड भनेको थिएँ। That was my fault, guys, I'm sorry for that. अब हामी हिजो चाहिँ लेक डिस्ट्रिक्ट घुम्यौँ। अब लेक डिस्ट्रिक्टबाट चाहिँ अब चाहिँ हामी कहाँ जान लाग्यो अरे साथी? आइस अफ स्काई। यो भनेको हाइल्यान्ड होइन?
स्कटिस।
हो, स्कटिस हाइल्यान्ड हो। सो अब हामी चाहिँ त्यहाँ जान्छौँ। अनि आज चाहिँ हाम्रो आजको नाइट स्टे चाहिँ हाम्रो त्यहाँ हाइल्यान्डमै हुन्छ। अनि त्यसपछि भोलि चाहिँ हामी त्यहाँबाट चाहिँ स्कटल्यान्ड, होइन त भोलिको प्लान? सो यो चाहिँ हाम्रो रहेको छ, हाम्रो चाहिँ यो ट्रिप चाहिँ। सो अब हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो ट्रिप चाहिँ सुरु गर्छौँ। र कति कति घन्टाको ट्राभल छ हाम्रो?
TikTok star. You famous on TikTok?
Yeah, famous on TikTok, on YouTube as well.
What do you do, bro? Where you from?
Yeah, हाम्रो गाडी चाहिँ, हाम्रो कार चाहिँ उहाँ पार्किङमा छ। सो हामी चाहिँ यहाँबाट अब हाम्रो सामान, मेरो ज्याकेट छ कि, यो ज्याकेट चाहिँ ब्यागमा नअटेको भएर मैले चाहिँ लगेज लिएर आएको थिएन क्या। म चाहिँ एउटा झोला बोकेर आएको थिएँ। अनि त्यही भएर चाहिँ अब कार पार्कसम्म जानु पऱ्यो। कार पार्कमा पुगेर अब ब्यागलाई चाहिँ अब उसमा राख्नु पऱ्यो, डिक्कीमा राख्नु पऱ्यो। ज्याकेटलाई त भित्र राखे पनि हुन्छ। हिजोसम्म चाहिँ हामी चारजना थियौँ हाम्रो ट्रिपमा। अब आजबाट चाहिँ एकजना घट्यौँ। एकजना चाहिँ उहाँको चाहिँ आज युनिभर्सिटीमा चाहिँ मिटिङ थियो प्रोफेसरसँग। सो उहाँ चाहिँ फर्केर जानुभयो, बिहानै जानुभयो ट्रेन चढेर। बाँकी हामी तिनजना भयौँ। अब हामीले यहाँबाट बाँकीको यात्रा, बाँकीको ट्रिप चाहिँ हामी तिनजनाले चाहिँ कम्प्लिट गर्छौँ। सो अब अगाडि के के भ्यूहरू चाहिँ, जति पनि अब राम्रो राम्रो भ्यूहरू छ यहाँको, म तपाईँले यो भिडियोमा चाहिँ क्याप्चर गरेर म देखाउँछु। सो यो भिडियो सुरुदेखि लिएर लास्टसम्म चाहिँ हेर्नु होला, कुनै पार्ट चाहिँ मिस नगर्नु होला। यहाँ लेक डिस्ट्रिक्टमा के कस्तो ठाउँहरू छ होइन, के के चिजहरू चाहिँ भिजिट गर्नुपर्ने छ होइन, सबै कुराहरू चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। यहाँ चाहिँ हाम्रो गाडी रहेको छ। अब यहाँ हामी चाहिँ डिक्कीमा सामान राख्छौँ। सो अहिले चाहिँ म गाडीमा छु। अब चाहिँ हामी यहाँबाट चाहिँ अगाडिको ट्रिप चाहिँ सुरु गर्न लाग्छौँ है त। म पनि होइन, यो चाहिँ मेन ठाउँ हो लेक डिस्ट्रिक्टको चाहिँ। टुरिस्टहरूले चाहिँ, म्याक्सिमम् टुरिस्टहरू आउने चाहिँ यो ठाउँ हो। म तपाईँहरूलाई चाहिँ यो ब्याक क्यामेराबाट चाहिँ यहाँको लेकहरू छ क्या, यहाँ पारिपट्टि जुन पाहाड देख्नु भएको नि, पाहाडको मुनिपट्टि चाहिँ लेक छ क्या। अनि यता चाहिँ पार्किङ भयो। हामीले चाहिँ भर्खर आफ्नो गाडी त्यहाँ पार्क गरेर अब हामी चाहिँ उहाँ लेकतिर जान लागेको। अब त्यहाँ अगाडि गएर चाहिँ म त्यहाँ लेक देखाउँछु तपाईँहरूलाई। सो, अलि अगाडि छ, अलि अगाडि जानुपर्छ हामीले। सो यो यहाँको चाहिँ मेन सेन्टर। यहाँ चाहिँ लाइक टुरिस्टहरू आउने, यहाँबाट चाहिँ बोट पनि हायर गर्न मिल्दो रहेछ। अब तपाईँले चाहिँ बोट चढ्न मन लाग्यो भने चाहिँ यहाँबाट पर घन्टाको चाहिँ 20 पाउन्ड लिँदो रहेछ। अनि 20 पाउन्ड तिरेर चाहिँ एक घन्टा चाहिँ बोटमा राइड गर्न सकिन्छ। अनि यहाँ चाहिँ अब लाइक यो क्याफेहरू, होटलहरू चाहिँ छ। फिस एन्ड चिप्स, यहाँ युकेको फेरि फिस एन्ड चिप्स भनेपछि त एकदमै फेमस के। जुनसुकै ठाउँमा पनि fish and chips, fish and chips। Chips भनेपछि फेरि त्यो फ्रेन्च फ्राई के, हामीले आलु चिप्स खान्छ नि, हो त्यो आलुको अर्कोवाला चिप्स हुन्छ नि, गोलोवाला, त्यस्तो चाहिँ होइन क्या। यो चिप्स भनेपछि यिनीहरू ब्रिटिसमा चाहिँ चिप्स भनेको चाहिँ फ्रेन्च फ्राईलाई चाहिँ भन्दो रहेछ क्या। अब हामी चाहिँ नेपालमा फ्रेन्च फ्राइज नै भन्छौँ, अब कतिले चिप्स पनि भन्दो होला। अब यतातिरको अब ब्रिटिस इङ्ग्लिस चाहिँ पढ्नुभएको साथीहरूले चाहिँ अब चिप्सै भन्नुहुन्छ होला, तर हामीले चाहिँ फ्रेन्च फ्राई भनेर पढाएको थियौँ। सुरुको फर्स्ट टाइम चाहिँ म यो किन्न जाँदाखेरि फ्रेन्च फ्राई भन्दाखेरि यिनीहरू चाहिँ नबुझेको क्या। अनि मैले त औँला देखाएर यो भनेको, "ओ, चिप्स" भन्छ। अनि त्यसपछि हो भनेको, त्यसपछि "This is chips" भन्छ क्या। यो हो गाइस यहाँको चाहिँ lake. So you can just see here. यताबाट हामी यताबाट आएको थियौँ होइन, उहाँ पार्क गरेर अनि हामी चाहिँ यो लेक हेर्न आएको के। ठुलो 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 लेक डिस्ट्रिक्ट, नामै चाहिँ लेक भनेपछि यो डिस्ट्रिक्ट नै लेकले लेककै लेकले लेककै लेकले भरेको भएर चाहिँ यसको नाम चाहिँ लेक डिस्ट्रिक्ट राखेको खासमा चाहिँ। अनि ठुलो हो। अहिले म तपाईँले क्यामेरामा चाहिँ जति क्याप्चर गर्न सकिन्छ, म तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ म देखाउँछु। सो हेर्नु, यहाँबाट तल जानुपर्ने। तल गइसकेपछि यहाँ देखिन्छ। वाउ, हाम्रो नेपालको फेवा ताल जस्तै रहेछ, पोखराको ताल जस्तै पाहाड, अनि पाहाडको मुनिपट्टि पुरै। अनि उहाँ सिपहरू चलिरहेको छ, बोटहरू चलिरहेको रहेछ। अघि मैले भने नि, एक घन्टाको लागि चाहिँ 20 पाउन्ड तिर्नुपर्ने रहेछ। अनि राइड चाहिँ गराइदिन्छ। अब आफूले पनि राइड गर्न सकिन्छ, तर त्यसको लागि लाइसेन्स के चाहिन्छ अरे। अनि त्यही भएर चाहिँ हामीसँग लाइसेन्स छैन। त्यही भएर चाहिँ हामी चाहिँ हायर गर्छौँ। हायर गरिसकेपछि पैसा पे गरेर उनीहरूले चाहिँ राइड गराउँछन्।
सो यहाँ चाहिँ यही नै हो मेन ताल चाहिँ, यो सबभन्दा ठुलो ताल हो। सो अब मेरो साथी आउँदै, अनि साथी आइसकेपछि चाहिँ अब हामी चाहिँ डिसाइड गर्छौँ बोटमा चढ्ने या के गर्ने भनेर। इफ उसले चाहिँ हो चढ्ने भनेपछि हामी दुईजना, म र नितिन दुईजना चाहिँ एकदमै हामी चाहिँ सहमति छ। अब अशोकको बाँकी छ, अब अशोकले चाहिँ के भन्छ त्यसपछि चाहिँ हामी चाहिँ चढ्ने या के गर्ने भन्ने चाहिँ। ओइ साथी, के अरे बोट राइड हान्ने हो? 20 पाउन्ड घन्टाको अरे। मेरो साथीले चाहिँ त्यो नचढ्ने चाहिँ बोट नगर्ने चाहिँ प्लान गर्यो। त्यो भएर चाहिँ हामी पनि सहमत। अलिक पानी पनि सिमसिम सिम पानी पनि पर्दैछ क्या, हिजोदेखि चाहिँ पानी परेको परेछ। अब यहाँ चाहिँ हेर्नुहुन्छ, यहाँ हाँसहरू चाहिँ पानीमा पौडी खेल्दैछन्। यतापट्टि पनि हाँसहरू छन् होइन, हेर्नु, अनि हाँसहरू पौडी खेलिरहन्। यो चाहिँ ठुलो रहेछ, म अलिक अगाडिसम्म गएर म तपाईँहरूलाई देखाउँछु ल। म उहाँ परसम्म जान्छु अनि तपाईँहरूलाई चाहिँ देखाउँछु ल। यो लेक डिस्ट्रिक्ट भनेपछि एकदम राम्रो ठाउँ हो यो चाहिँ। खोइ डर पनि लाग्छ मलाई, त्यही पनि म अलिअलि परसम्म जान्छु। यो चिप्लिने रहेछ यार, मलाई डर लाग्छ गाइस। यो खुट्टा चिप्लिँदो रहेछ कि, खुट्टा चिप्लियो भने उहाँ पानीमा गएर म लोट्छु। गहिरो न गहिरो रहेछ। यहाँ पानी सफा भएको भएर चाहिँ भुइँसम्म देखिरह। म योभन्दा अगाडि जान्न गाइस, यहाँ लास्ट हिम्मत गर्छु है, हिम्मत गर्छु है। नेपाली हो नि त, हिम्मत चाहिँ गर्न छोड्नु हुँदैन। ओए, यो फ्लोटिङ हुँदो रहेछ है, यो हल्लिँदो रहेछ, यो हल्लिने रहेछ क्या। यो पिलरमा चाहिँ अड्काएको रहेछ, त्यही भएर चाहिँ उता सर्दैन। अब चाहिँ म ढुक्क भएँ। यहाँ चाहिँ तल टायरमाथि अडाएको रहेछ क्या, यो पुरै फ्लोट भइरह, तल हल्लिरह। सो मेरो ब्याकग्राउन्डमा हेर्नु भयो नि यो पहाडहरू नेपालको जस्तो सेम, के अरे पोखराको ताल जस्तो सेम फिल भयो क्या, सेम त्यस्तोको त्यस्तै। हेर्नु हाँसो त क्या रमाउँदैछ नि यो तालमा, कति रमाइलो ठाउँ हो त नि, साह्रै रमाइलो लाग्यो मलाई त हौ। सो आजको यो भ्लगमा मैले यति नै कुराहरू राख्छु। अनि मेरो चाहिँ अहिले ट्रिप कन्टिन्यू छ क्या, अहिले चाहिँ मेरो ट्रिप सकेको छैन। अब यसपछि म स्कटल्यान्ड पनि जान्छु, स्कटल्यान्डको पनि म तपाईँहरूलाई देखाउँछु। अनि अझै पनि म अझै घुम्न पनि बाँकी छ कि यो लेक डिस्ट्रिक्टमा अझै ठाउँहरू पनि बाँकी छ। अनि त्यो ठाउँहरू इफ राम्रो मैले कुनै देखेँ भने त्यसको पनि म फोटोहरू भिडियोहरू बनाएर चाहिँ अर्को भ्लग चाहिँ बनाउँछु त्यो ठाउँको लागि। सो अहिले चाहिँ यो भ्लगलाई चाहिँ म यहीँ नै इन्ड गर्छु साथीहरू। हस्, यो भिडियो चाहिँ पुरै हेर्नुलाई बाई गाइस, यो।